भोले बाबा के प्यारे, हे प्रिया, हाम्रा मुलुकमा अहिले मूल समस्यामा कोही पनि जान सकेका छैनन्, त्यहाँसम्म सोच्न सकेका नै छैनन्। अविद्याको बाटोमा पन्पिया छन्, मूर्खतामा सन्किया छन्, कसरी पुग्छन् त मूल समस्यामा? गणतन्त्र पनि कुहिएर सडेर गइसकेपछि पूर्णतया जनतन्त्रमा जानुपर्नेमा सबै अल्मलिएर बसेका छन्, अर्काका बहकामा ढुलमुलिएर बसेका छन्। आफ्नो राष्ट्रको मौलिक व्यवस्थालाई चाहिँ घ्याप्प सोलीले छोपेर हाय राजतन्त्र हाय गणतन्त्र भनेर कुर्लिरहेका छन् पो त। के मती लाग्यो यिनमा? कहिले सुधार होला? होला सुधार, यिनको मतीमा सुधार होला। भत्किएको र सडेको व्यवस्थालाई नै हाय हाय भन्छन् भने यिनका दिमागमा नै सडेर गइसकेको भन्ने प्रश्न हुँदैन र? जुन जनतन्त्रमा राष्ट्र अध्यक्षबाट नै मुलुक सञ्चालन हुँदै जानुपर्छ, अबको नयाँ व्यवस्था भनेको जनतन्त्र। टोल प्रमुख, वार्ड प्रमुख र इलाका प्रमुखहरूबाट नै राष्ट्र प्रमुखको चुनाव हुनुपर्छ। यो हाम्रो आफ्नो पद्धतिको चुनाव हो। अर्काका चुनाव प्रथा ओढेर पवित्र हातले भोट दिएको भनेर राग हाल्दै दाग लगाउँदै गर्छन् भने अर्कै तत्त्व सत्तामा पुगिहाल्छ नि। यिनलाई अत्तोपत्तो नभएपछि अर्कै तत्त्व सत्तामा पुगिहाल्छ नि। अनि फेरि आगामी दिन पनि सडाएर गलाएर सक्छन्। यहाँ सबका मिलीभगत छ। यो मुलुक कण्टकाकीर्ण हुँदै गइरहेको छ। अब यस्तो अवस्थामा देश, दुनियाँ, धर्म, समाज, संस्कृति त जराजीर्ण हुने त भइगयो नि। जय हो उल्लु भैया। यी बाठा टाठा लाउखे र टाउके बनाउँदाहरू त साह्रै नै भए मक्खी चुस कैया नि कैया। मञ्चमा उक्लेर भाषण ठोक्ने चाहिँ साह्रै नै टप्पर टोया। लट्याउने र पट्याउने भाषण मात्र भट्ट्याएर मचाइरहेछन् हुइया। जनताका पदमा शपथ खाएर जनतालाई नै झुक्क्याउन पल्केकाहरू, धिक्कार छ यिनका जिन्दगी थुइया। परमप्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि बढाउनुहोस्, आफ्नो गैँटामा घाम लगाउनुहोस् र चाँडै समाधानमा आउनुहोस्। धन्यवाद।